Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल असार महिना 4 गते बुधबार गोरखापत्रको ज्ञानसागरमा प्रकाशित विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा स्थानीय तह तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउनुहोला। अब लागौँ आजको विषयगत खण्डतर्फ, जसमा पहिलोमा रहेको छ नेपालको संविधान अनुसार राज्यले के कस्ता नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सक्ने व्यवस्था छ, उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 18 को 3 अनुसार राज्यले निम्न नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सक्ने व्यवस्था छ, जसअन्तर्गत सामाजिक सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, त्यस्तै उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, त्यस्तै किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, त्यस्तै लैङ्गिक तथा यौनिक अल्पसंख्यक, त्यस्तै अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय, त्यस्तै पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न खस आर्य रहेका छन्। यसमा आर्थिक रूपले विपन्न भन्नाले सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्ति सम्झनु पर्ने व्यवस्था रहेको छ। दोस्रो प्रश्न भन्छ, गाउँपालिकाको अध्यक्ष तथा नगरपालिकाको प्रमुखको काम, कर्तव्य र अधिकार के के हुन्, उल्लेख गर्नुहोस् वा लेख्नुहोस्। गाउँपालिका तथा नगरपालिकाको कार्यपालिकाको कार्यविभाजन र कार्य सम्पादन सम्बन्धी व्यवस्था सम्बन्धी कार्यपालिकाले स्वीकृत गरेको नियमावली बमोजिम हुने र यस्तो कार्यविभाजन नियमावलीमा अध्यक्ष तथा प्रमुख, उपाध्यक्ष तथा उपप्रमुख, वडाध्यक्ष र सदस्यको काम, कर्तव्य र अधिकार उल्लेख भएको हुनुपर्ने व्यवस्था रहेको छ। उपरोक्त बमोजिमको नियमावलीबाट पदाधिकारीको कार्यविभाजन, काम, कर्तव्य र अधिकार नतोकिएसम्मका लागि गाउँपालिकाको अध्यक्ष तथा नगरपालिकाको प्रमुखको काम, कर्तव्य, अधिकार देखाए बमोजिम हुने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 मा उल्लेख गरेको छ, जसमा सभा तथा कार्यपालिकाको बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने, त्यस्तै सभा र कार्यपालिकाको बैठकमा बैठकको कार्यसूची तथा प्रस्ताव पेश गर्ने गराउने, त्यस्तै वार्षिक कार्यक्रम तथा बजेट तयार गरी सभामा पेश गराउने, सभाको अधिवेशन आह्वान र अन्त्य गर्ने, सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने गराउने, कार्यपालिकाको दैनिक कार्यको सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्ने, उपाध्यक्ष वा उपप्रमुख, कार्यपालिकाका सदस्य तथा प्रमुख प्रशासकीय अधिकृतलाई काजमा खटाउने, त्यस्तै स्थानीय तहबाट गर्नुपर्ने प्रमाणित वा सिफारिस गर्ने, वडा समितिबाट सम्पादन हुने सिफारिस तथा प्रमाणित हुने विषय बाहेक, त्यस्तै गाउँपालिका तथा नगरपालिकाको चल अचल सम्पत्ति हेरचाह तथा मर्मत सम्भार गर्ने गराउने, आम्दानी खर्च हिसाब र अन्य कागजपत्र सुरक्षित राख्न लगाउने, गाउँपालिका तथा नगरपालिकाका समिति, उपसमिति तथा वडा समितिको कामको रेखदेख गर्ने, सार्वजनिक सेवा प्रवाह सम्बन्धी गुनासो व्यवस्थापन गर्ने गराउने, 7 दिनभन्दा बढी समय गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा उपाध्यक्ष वा उपप्रमुखलाई कार्यभार दिने र उपाध्यक्ष वा उपप्रमुख पनि अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने र सभा वा कार्यपालिकाले तोकेका अन्य कार्य गर्ने रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले दोहोरो लेखा प्रणाली लागू गर्नका कारणहरू के के हुन्? आर्थिक कारोबारका दुई पक्ष, एउटा प्राप्त गर्ने र अर्को भुक्तानी गर्ने, दुवैलाई प्रभाव पार्ने गरी अभिलेख राख्ने पद्धतिलाई नै दोहोरो लेखा प्रणाली भनिन्छ। आर्थिक कारोबारका यी दुई पक्षमध्ये एउटा डेबिट र अर्को क्रेडिट हुन्छ। डेबिट र क्रेडिट दुवै बराबर हुन्छन्। यसलाई इटालीका ल्युका पेसियोलीले सन् 1494मा प्रतिपादन गर्नुभएको हो। नेपालको वर्तमान लेखा प्रणाली यसैमा आधारित रहेको छ। दोहोरो लेखा प्रणालीमा आर्थिक कारोबारमा संलग्न दुवै पक्षको लेखा राखिने, दुवै पक्षको दोहोरो लेखा राख्दा आर्थिक कारोबारमा त्रुटि तथा छल कपट नहुने र भइहालेमा पनि सजिलै पत्ता लगाउन सकिन्छ। यसबाट आर्थिक कारोबार स्वच्छ रहने, पारदर्शिता झल्किने तथा विश्वास बढ्ने हुन्छ। समयमै त्रुटि रहित भरपर्दो प्रतिवेदन बनाउन सहयोग पुग्छ। यही कारणले गर्दाखेरि नेपाल सरकारले यो प्रणाली लागू गरेको हो। यसका अन्य थप कारण निम्न छन्। सरकारी आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउन, आर्थिक कारोबारको प्रारम्भिक अभिलेख, गोस्वारा भाउचरदेखि ब्याङ्क नगदी किताब, बजेट सिट, मासिक, चौमासिक एवं वार्षिक प्रतिवेदन लगायतका सबै कार्यमा शुद्धता कायम गर्न, सरकारी नीति, योजना, कार्यक्रम तथा बजेट निर्माणका लागि आवश्यक पर्ने वित्तीय सूचना समयमै पुर्याउन, त्यस्तै आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन र सरकारी लेखा परीक्षण कार्यलाई सरल बनाउन रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, स्थानीय तहले प्राप्त गर्ने अनुदानबारे लेख्नुहोस्। स्थानीय तहले नेपाल सरकार र सम्बन्धित प्रदेश सरकारबाट विभिन्न अनुदान प्राप्त गर्ने व्यवस्था रहेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले प्राप्त गर्ने अनुदान निम्नानुसार रहेका छन्, जसमा कमा रहेको छ वित्तीय समानीकरण अनुदान। यो अनुदान खर्चको आवश्यकता र राजस्वको क्षमताका आधारमा उपलब्ध गराइन्छ। खमा रहेको छ सशर्त अनुदान। यो अनुदान शर्त राखेर प्रदान गरिने र अनुदान प्राप्त गर्नेले शर्त पुरा गर्नुपर्ने रहेको छ। त्यस्तै अर्को रहेको छ समपूरक अनुदान। यो अनुदान पूर्वाधार विकास सम्बन्धी कुनै योजना कार्यान्वयन गर्न प्रदान गरिने। त्यस्तै घमा रहेको छ विशेष अनुदान। यो अनुदान चाहिँ कुनै खास योजना जस्तै कि शिक्षा, स्वास्थ्य, खानेपानी आदिका लागि प्रदान गरिने भनेर उल्लेख गरिएको छ। अर्को प्रश्न रहेको छ, कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको महत्त्वबारे छोटकरीमा लेख्नुहोस्। सूचना तथा तथ्याङ्क प्रवेश गरी प्रशोधन मार्फत उत्पादन गरेर सोको व्यवस्थित भण्डारण गर्ने विद्युतीय उपकरण कम्प्युटर प्रणाली हो। नेपालीमा सुसाङ्ख्य भनिने यसले कार्यालयको काम कारबाहीलाई छिटो छरितो बनाउन, सेवा प्रवाहमा गुणस्तर बढाउन, कागज रहित कार्यालयको अवधारणा लागू गरी आधुनिक बनाउन सहयोग गर्दछ। कार्यालयको निश्चित उद्देश्य हुन्छ। यही उद्देश्य प्राप्त गर्न कार्यालयले योजना तर्जुमा गर्ने, सङ्गठन गर्ने, समन्वय गर्ने, नियन्त्रण गर्ने, साधन स्रोतको परिचालन गर्ने गर्दछ। कार्यालयले गर्ने उपरोक्त कार्य कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापनले गर्ने यस कार्यमा सूचना र तथ्याङ्कको आवश्यकता पर्दछ। त्यही सूचना र तथ्याङ्कको सङ्कलन, प्रशोधन, उत्पादन एवं भण्डारणको कार्य कम्प्युटर प्रणालीले गर्दछ। समग्रमा कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। कार्यालयको नीति निर्माण, योजना तर्जुमा एवं निर्णय गर्नका लागि भरपर्दो सूचना उपलब्ध गराउन, त्यस्तै कार्यालयको काम कारबाहीलाई पारदर्शी एवं आवश्यकता अनुसार गोपनीयता कायम गर्न, अभिलेख कार्यलाई थप व्यवस्थित बनाउन, भविष्यमा खोजेको बेला तुरुन्तै पाउने गरी कागजात सुरक्षित राख्न, आवश्यक परेको समयमा प्रमाणका रूपमा कागजात जुटाउन, कार्यालयमा सूचना सजिलै उपलब्ध गराउन, खोजेको समयमा कागजात सजिलै प्राप्त गरी समय, श्रम र साधन स्रोतको बचत गर्न, नयाँ कर्मचारीलाई कार्य गर्न सजिलो बनाउन, कार्यालयको कुशल व्यवस्थापन गर्ने कार्यमा मद्दत गर्न, कार्यालयको समग्र प्रगति प्रतिवेदन बनाउने कार्यलाई व्यवस्थित गर्न र परम्परागत कार्यालयलाई आधुनिक कार्यालयमा रूपान्तरण गर्न रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, गाउँपालिका तथा नगरपालिकाको बजेट पेश गर्ने र पारित गर्ने प्रक्रियाबारे चर्चा गर्नुहोस्।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकाको बजेट पेश गर्ने र पारित गर्ने प्रक्रियाबारे व्यवस्था गरेको छ, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। गाउँपालिकाको उपाध्यक्ष तथा नगरपालिकाको उपप्रमुख वा कार्यपालिकाले तोकेको कार्यपालिकाको कुनै सदस्यले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गतेभित्र देखाएको विवरण खुलाएर गाउँसभा तथा नगरसभा बजेट पेश गर्नुपर्ने रहेको छ। वार्षिक राजस्व र व्ययमा खुलाउनु पर्ने विवरणहरू यस प्रकार रहेका छन्। गत आर्थिक वर्षको राजस्व र व्ययको यथार्थ विवरण, त्यस्तै चालु आर्थिक वर्षको अन्तिमसम्ममा हुने आम्दानी र खर्चको संशोधित अनुमान, त्यस्तै आगामी आर्थिक वर्षको योजना तथा कार्यक्रम र आय व्ययको अनुमानित विवरण। यसरी पेश भएको बजेटमाथि कार्यतालिका बनाई 15 दिनभित्र छलफलको काम सम्पन्न गरिसक्नु पर्दछ। छलफल भएपछि गाउँसभा तथा नगरसभाले बजेट पारित गर्न वा सुझावसहित कार्यपालिकामा पठाउन सक्ने। यसरी सुझावसहित प्राप्त भएको बजेट उप कार्यपालिकाले पुनः विचार गरी आवश्यक परिमार्जनसहित वा परिमार्जन गर्नुपर्ने नदेखिएमा कारणसहित गाउँसभा तथा नगरसभामा 5 दिनभित्र पुनः पेश गर्नुपर्ने र गाउँसभा तथा नगरसभाले यसरी पेश भएको बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्ने व्यवस्था रहेको छ। यसै गरी पहिलो निर्वाचनबाट गठन भएको गाउँपालिका तथा नगरपालिकाका पदाधिकारीले पद बहाली गरेको 2 महिनाभित्र बजेट पेश गर्न र पारित गर्न बाधा परेको नमानिने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्वजनिक सेवा प्रवाहमा गर्नुपर्ने सुधार के के हुन् लेख्नुहोस्। ऐन नियमको समसामयिक परिमार्जन गरी पूर्ण पालना गर्ने गराउने, त्यस्तै केन्द्रदेखि स्थानीय तहसम्मका सङ्गठन संरचनालाई चुस्त दुरुस्त बनाउने, सेवा प्रवाह गर्ने निकायबीच कार्यगत समन्वय कायम गर्ने, एकद्वार सेवा प्रणाली अवलम्बन गर्ने, त्यसै सेवा प्रदायक राष्ट्र सेवा कर्मचारी सेवाग्राहीप्रति जिम्मेवार र जवाफदेही हुने संयन्त्र निर्माण गर्ने, सेवाग्राही जनता आफ्ना अधिकार र कर्तव्यप्रति सदा सजग रहनुपर्ने, कार्यप्रणालीलाई थप सरल र पारदर्शी बनाउने, आधुनिक प्रविधिको अवलम्बन गरेर सेवा प्रवाहलाई छिटो छरितो र मितव्ययी बनाउने, सरकार, निजी क्षेत्र र नागरिक समाजबीच सहकार्य गरी सेवा प्रवाह कार्यलाई थप प्रभावकारी बनाउने, अधिकारको निक्षेपण गरेर स्थानीय निकायलाई जिम्मेवार र जवाफदेही बनाउने, स्थानीय निकायबाट हुने सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने, सेवा प्राप्ति नभएमा वा ढिला भएमा सोको क्षतिपूर्ति पाउने व्यवस्था गर्ने, सेवा प्रवाह गर्ने कार्यालयमा साधन स्रोतको पर्याप्त व्यवस्था गर्ने र सेवाग्राही सहितको अनुगमन र मूल्याङ्कन संयन्त्र निर्माण गर्ने रहेका छन्। यसका लेखक तथा प्रस्तुतकर्ताहरूलाई धन्यवाद दिँदै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र 5 को क्र्यास कोर्स हुन लागिरहेको छ। यो अनलाइन क्र्यास कोर्स रहेको छ। 2076 असार 5 गतेदेखि साँझ 5:30 देखि हुन लागिरहेको छ, अर्थात् भोलिदेखि सुरु हुन लागिरहेको छ। यदि तपाईँहरू पनि लिन चाहनुहुन्छ यो क्र्यास कोर्स भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र अर्को पनि इन्फर्मेसन दिन चाहन्छु कि यदि तपाईँहरूले यो राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र 5 को क्लास लिनुभएको छ, अनलाइन क्लास लिनुभएको छ भने यो क्र्यास कोर्स चाहिँ फ्री रहेको छ। त्यसै स्थानीय तह 4 र 5 को पाठ्यक्रम अनुसारको पढाइ भइरहेको छ। यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ सुपथ मूल्यमा घरमै बसेर भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै एडमिसन गराउनुहोला। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर मनोहर झा 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।